बोक्सी कसैले हुन्छ भन्ने, कसैले हुँदैन भन्ने, कसैले चाहिँ यो अन्धविश्वास भन्ने बोक्सी। अब यो के हो त? अब स्वयं मैले बोक्सी देखेको छु, बलेको, अब बल्छ भन्ने सुन्थ्यो, शरीर फर्क्यो शरीरमा, ए मतलब मेरो आत्मा शरीरमा फर्क्यो। अब उहाँ चाहिँ के गर्दै हुनुहुन्छ त? उहाँले भन्नु किचनमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? आलु काट्दै हुनुहुन्छ होइन। अनि उहाँको फ्युचर भयो, उहाँ चाहिँ जापान जाने योग निस्क्यो उहाँको फ्युचरमा चाहिँ जापान जाने। हरेक व्यक्ति जसको भेट्यो हात हेर्ने, मैले अहिलेसम्म हजारौँको हात हेरेको छु होइन।
के हिसाबले हेर्न थाल्नुभयो त?
त्यो स्थितिमा पुगेँ, त्यस बेला मैले पृथ्वीलाई देखेँ। हेर्नुहोस् है, अब पुरै पृथ्वीलाई देखेँ, म पृथ्वीभन्दा बाहिर छु, बुझ्नु भएन? धेरैलाई थाहै छैन, इभन वैज्ञानिकलाई पनि थाहा छैन म पनि ईश्वरको अंश रहेछु भन्ने प्रमाणित चाहिँ भयो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय जप्या जपै जप्या जपै जप्या जप, त्यो अहिले पनि मैले राखेको छु, त्यसको प्रमाण मसँग छ होइन। उहाँले चाहिँ मेरो बारेमा भविष्यवाणी गर्नुभयो कति कुराहरू। म छु तर मेरो शरीरमा कुनैमा पनि मेरो नियन्त्रण छैन, हात चल्दैन, कहीँ फिलिङै छैन शरीरमा, सिर्फ म यहाँ छु भन्ने चाहिँ छ अनुभव। बाहिरको आवाज सुन्छु, बाहिर आवाज गालाङगुलुङ आइरहेछ सुन्छु, म ट्राई गर्छु, शरीरमा कनेक्टै भएन। सम्मानबाट पास्ट लाइफबाट जान सकिन्छ, कसैको भविष्यमा पनि पुग्न सकिन्छ। अनि अर्को मृत्युको बारे अलिकति बताउँ, मृत्युको अनुभव पनि छ मसँग होइन। अँध्यारोमा तपाईँले चस्मा खोल्नुहोस् होइन, अँध्यारोमा चाहिँ तपाईँले चाहिँ आँखा फाडी फाडी यसरी पुरा वरिपरि हेर्ने प्रयास गर्नुहोस्, अथवा किताबलाई हेर्ने गर्नुहोस्, योलाई हेर्ने कोसिस गर्नुहोस्, देखे पनि नदेखे पनि ट्राई गर्नुहोस्। म उठेँ, मेरो शरीर लासलाई, मेरो म मरेपछि त हुन्छ नि, शरीरलाई हेरेँ, मैले शरीर देखिनँ, अरू सबै जस्ताको तस्तै छ, मेरो शरीर देखिनँ मैले।
ए
हेर्नुहोस् है, अब आवाज म एक्लै थिएँ, यतिकै म आँखा चिम्ले पनि देख्ने, खोले पनि देख्ने।
एक्लै हुनु, तपाईँ एक्लै हुनुहुन्छ त्यो कोठामा? जसरी हामी खाना खान्छौँ, सुत्छौँ र आफ्ना नित्य कर्महरू गर्छौँ, यो मानवका नित्य कर्मभित्र पर्छन् र मानवले नगरी नहुने कार्यभित्र पर्छन्। यो गरिरहँदा मान्छे आफूले चाहिँ आफ्नो भाग्य, आफ्नो भविष्य र आफ्नो जीवन कसरी व्यतीत हुन्छ भन्ने कुरामा पनि एक प्रकारको चिन्ता व्यक्त गर्छ। यो नेपाली मान्छेले मात्रै होइन, विश्वभरको मानव जातिले नै आफ्नो भूत, भविष्य र वर्तमानको बारेमा चिन्ता गर्छ र आफ्नो जीवन कसरी व्यतीत हुन्छ भन्ने कुरामा ऊ चिन्तित देखिन्छ र उसलाई सधैँभरि यो जिज्ञासा हुन्छ। जिज्ञासा तपाईँको, प्रश्न हाम्रो, उत्तर सरकारवालाको। तीन घुम्ती टिभीको चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। तीन घुम्ती टिभीको प्रस्तुति चुरो कुरोमा हामी मुख्यतया राजनीतिक, आर्थिक, सांस्कृतिक विषयमा केन्द्रित भएर छलफल गर्ने गर्छौँ। जुन विषयमा यो टेबलमा हामी बसेर छलफल गर्छौँ, त्यो टेबलबाट हामी एउटा न एउटा त्यो विषयको चुरो कुरो निकाल्ने प्रयास गर्छौँ। सदा हामी यो टेबलमा राजनीतिक विषयमा बसेर चर्काचर्की गर्ने गर्थ्यौँ, तर आज राजनीतिभन्दा अलिकति पर छौँ हामी। त्यो विषय हो जुन विषयले राजनीतिक, आर्थिक, सांस्कृतिक सम्पूर्ण विषयको छाताको काम गर्छ। यानि कि आज हामी बहस गर्न थालेको विषय ब्रह्मज्ञानसँग सम्बन्धित छ। त्यो ब्रह्मज्ञान भन्ने विषय यस्तो विषय छ जुन विषयले राजनीतिक, आर्थिक, सांस्कृतिक, हाम्रो भाग्य, भविष्य र हाम्रो भविष्यका सम्पूर्ण कुराहरूलाई निर्धारण गर्ने काम गर्दछ। के हो त्यो ब्रह्मज्ञान? त्यो ब्रह्मज्ञानको बारेमा जानकारी पाउनु र ब्रह्मज्ञानसँग रिलेटेड विषयमा छलफल गर्नु आजको हाम्रो मुख्य विषय हो। ब्रह्मज्ञान कस्तो ज्ञान हो, ब्रह्मज्ञानले के गर्छ र यो ब्रह्मज्ञान आम मानव जातिमा कसरी यसले प्रभाव पार्छ भन्ने विषयमा ब्रह्मज्ञानका विशेषज्ञ हेजनल एमडीसँग म आज छलफल गर्दैछु। सबभन्दा पहिले ब्रह्मज्ञान विशेषज्ञ हेजनल एमडीलाई म तीन घुम्ती टिभीको चुरो कुरोमा स्वागत गर्छु। हेजनलजी, तपाईँलाई तीन घुम्ती टिभीको चुरो कुरोमा हार्दिक स्वागत छ।
हजुर हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
यो टेबल मुख्यतया हामी राजनीतिक विषय, आर्थिक, सांस्कृतिक विषयमा केन्द्रित भएर कुरा गर्ने टेबल हो।
हजुर हजुर
आज म त्यो आम चलिरहेको विषयको बहसभन्दा फरक खालको विषयमा बहस गर्दैछु।
हजुर
अब कति न्यायोचित हुन्छु, कति त्यसलाई न्याय दिन सक्छु, त्यो दर्शकले मूल्याङ्कन गर्नुहोला, तपाईँले मूल्याङ्कन गर्नुहोला।
हजुर हजुर
सबभन्दा पहिला मैले कहाँबाट सुरु गरेँ तपाईँलाई भने, यो ब्रह्मज्ञान भन्ने शब्द, तपाईँ त ब्रह्मज्ञान विशेषज्ञ भनेर चिनिनु भएको छ।
हजुर हजुर हजुर
सबभन्दा पहिले हाम्रा दर्शकलाई तपाईँले के बुझाइदिनुहोस् भने यो ब्रह्मज्ञान भनेको चाहिँ के हो?
हजुर। ब्रह्मज्ञानको बारेमा म थोरै अलिकति बोल्न चाहेँ। सुरुमा ब्रह्म भन्नाले आफैमा के हो? ईश्वर। ब्रह्मज्ञान भन्नाले ईश्वरले रचेका सृष्टि गरेका सम्पूर्ण कुराहरू, उत्पत्ति सम्पूर्ण जति पनि ब्रह्माण्डमा छ नि, त्यो सम्पूर्ण कुराको रहस्य लुकेको एउटा सूत्र छ ब्रह्मसूत्र। जुन सूत्र चाहिँ यो ब्रह्माण्डको उत्पत्ति, ब्रह्माण्ड भन्नाले यो हामी अङ्ग्रेजीमा युनिभर्स भन्छौँ नि, यो युनिभर्सको ठ्याक्कै मिनिङ ब्रह्माण्ड होइन। यो ब्रह्माण्डहरूको सम्पूर्ण ब्रह्माण्डको सगोललाई चाहिँ युनिभर्स भनिन्छ। त ब्रह्माण्ड भनेको जुन नेपालीमा भनिन्छ नि, त्यो ब्रह्माण्ड चाहिँ युनिभर्सको मिनिङ होइन। यहाँ धेरै मान्छेहरू झुकिनुहुन्छ होइन। ब्रह्माण्ड भनेको ब्रह्मको अण्ड। यो ब्रह्म हरेक ब्रह्माण्ड भनेको ब्रह्मको अण्डमा लागू हुने एउटा सूत्र छ। त्यो यो पुरो सम्पूर्ण ब्रह्माण्डमा लागू हुन्छ।
ब्रह्मको अण्ड भन्नाले तपाईँ ब्रह्मा भने देवता ब्रह्मा
ब्रह्माको एउटा सानो अंश। ब्रह्म भनेको चाहिँ यो पुरै सृष्टि जुन भएको छ नि, सृष्टि जहाँबाट सुरु भयो, जुन चिजबाट सुरु भयो नि, त्यो ब्रह्म भनिन्छ त्यसलाई। त्यसको अंश जुन अंशभित्र हरेक छ नि कुरा, त्यो चाहिँ ब्रह्माण्ड भयो। यो पृथ्वी एउटा जुन छ नि, यो पृथ्वी एउटा ब्रह्माण्ड अंश।
अंश हो त्यो एउटा।
जस्तै सूर्य एउटा ब्रह्माण्ड हो, त्यो सूर्यको आकाशभित्र रहेको यो हाम्रो पृथ्वी एउटा ब्रह्माण्ड हो।
त्यसको वैज्ञानिक तर्क के छ? जस्तो
जस्तै ब्रह्म भन्नाले ब्रह्मको अण्ड अंश चाहिँ ब्रह्माण्ड हो। त युनिभर्स जुन भनिन्छ चाहिँ सम्पूर्ण ब्रह्माण्डलाई, जति पनि ब्रह्माण्ड छ नि, जस्तै पृथ्वी, सूर्य, प्लानेट, ग्यालेक्सी जति पनि छ नि, यो सम्पूर्णलाई चाहिँ के भनिन्छ? युनिभर्स भनिन्छ। र यो ब्रह्माण्ड र युनिभर्सको एउटै मिनिङ होइन, अलिकति फरक छ। अब यो ब्रह्माण्डमा हरेक ब्रह्माण्डमा एउटै सूत्र लागु हुन्छ। जस्तै हामी पनि, तपाईँ पनि, म पनि कुनै पनि चिजवस्तुहरू ब्रह्माण्डको अंश हौँ। ब्रह्माण्डको अंश भएको कारणले गर्दाखेरि तपाईँमा जे छ ममा पनि त्यही छ, ममा जे छ पृथ्वीमा पनि त्यही छ, पृथ्वीमा जे छ सूर्यमा पनि त्यही छ। त्यो एउटा यस्तो सूत्र छ, त्यो हरेक ठाउँमा लागु हुन्छ। त्यो पुरै ब्रह्माण्डमा पनि त्यो सूत्र लागु हुन्छ। अर्को एउटा कणमा, अर्को भनौँ एउटा अङ्ग्रेजीमा एटम भनिन्छ, नेपालीमा त्यसलाई हामी के भन्छौँ? परमाणु। त्यो परमाणुमा पनि त्यही सूत्र लागु हुन्छ। यो सूत्र, हजुर, यो ब्रह्मसूत्रभित्र हरेक रहस्य लुकेको छ।
त्यो यो ब्रह्मज्ञान भने
यो उत्पत्तिदेखि लिएर हरेक कुरा जति भइरहेको छ नि, प्रकृति कसरी हरेक कुराको नयाँ नयाँ खोज भइरहेको छ, नयाँ कुरा पत्ता लाग्यो र जे कुरा भइरहेको छ हाम्रो जीवनमा विभिन्न कुरा भइरहेको छ नि, त्यो सम्पूर्ण कुराको रहस्य त्यो एउटा सूत्रभित्र लुकिरहेको छ। त्यो ब्रह्म, यसलाई म ब्रह्मसूत्र मैले आफूले नामाकरण गरेको हुँ, यो कसरी नाम दिएको होइन। ब्रह्मसूत्र चाहिँ किनकि ब्रह्मबाट बनेको कुराहरू सम्पूर्ण कुरा छ नि, त्यसमा त्यो सूत्र लागु हुन्छ। त्यही भएर ब्रह्मसूत्र भने। र ब्रह्मसूत्रले जुन कुरा बताउँछ नि, यसले हरेक कुरा बताउँछ। त्यो भित्रका कुरालाई जुन हामी जानकारी पाउँछौँ नि, त्यसलाई चाहिँ मैले ब्रह्मज्ञान भनेर आफैले नामकरण गरेको हो यसलाई चाहिँ।
ए ठिक छ।
हजुर
त्यो ब्रह्मज्ञान चाहिँ तपाईँले कहाँबाट प्राप्त गर्नुभयो?
हजुर
त्यो कुनै विश्वविद्यालय छ अथवा विदेशमा कुनै निकाय छ कि त्यो दिने?
हजुर हजुर हजुर
तपाईँसँग कुनै सर्टिफिकेट छ कि तपाईँले त्यो ब्रह्मज्ञान त पाउनुभयो?
हजुर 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 हजुर
जस्तो मैले कुनै पनि एजुकेसनको कति पाएँ, मसँग कति एजुकेसन छ भन्ने मापदण्ड त मलाई युनिभर्सिटीले सर्टिफिकेट दिन्छ नि त।
हजुर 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 हजुर
तर तपाईँलाई चाहिँ त्यो ब्रह्मज्ञान तैँले पाइस् है भनेर सर्टिफिकेट चाहिँ कसले दियो?
हजुर।
त्यो कहाँबाट पाउनुभयो तपाईँले
अब यसको बारेमा थोरै बताउन चाहेँ, अलिकति यसलाई भूमिकामा बाँध्छु। म सानैबाट विभिन्न किसिमका अनुभवहरू गर्थेँ। त्यो अनुभव यस्तो थियो, सामान्यतया अरूले नगर्ने अनुभवहरू। त्यो चाहिँ म के हो त जान्न चाहन्थेँ। त्यसको बारेमा मलाई केही पनि थाहा थिएन। जुन अनुभव मैले गर्थेँ नि हरेक कुराहरू। अनि एकताका यस्तो प्रश्न उठ्थ्यो मलाई कि भूतप्रेत हुन्छ भनिन्छ, मरेपछि पनि आत्मा जिउँदो हुन्छ भनिन्छ, के सत्य हो त? कोही मान्छे मरेर फेरि फर्केर आएको छ त? त्यो म हर हमेसा सोचिरहेको थिएँ। यो चाहिँ एक्लै आफै मनमा नै सोच्थेँ, कोही मान्छे मरेपछि आत्मा जिउँदो फेरि आत्मा मर्दैन भनिन्छ, सत्य हो त?
एक्लै?
होइन, यो कुरा बारम्बार खेल्थ्यो मनमा। तर अनुभव चाहिँ मैले मरेका मान्छेहरूको आवाज सुन्ने, बुझ्नु भएन, म आवाज सुन्ने, हजुर, कोही मऱ्यो उहाँको मरिसकेपछि केही दिनपछि मैले उहाँको आवाज सुन्ने, खोकेको बोलेको सुन्ने, बुझ्नु भएन।
तपाईँ आफूले?
अनि यो चाहिँ मैले मेरो बुवाबाट सुनेको कथाहरू थियो, उहाँले चाहिँ भन्नुहुन्थ्यो, त्यो कुरा सुनेको पनि थिएँ, तर मैले आफैले पनि भयो। अनि म भूतप्रेत हुन्छ भन्थेँ, मैले पनि भूतप्रेत देखेको छु है। अब अर्को कुरा बोक्सी कसैले हुन्छ भन्ने, कसैले हुँदैन भन्ने, कसैले चाहिँ यो अन्धविश्वास भन्ने, बोक्सी अब यो के हो त? अब स्वयं मैले बोक्सी देखेको छु, बलेको बल्छ भन्ने सुन्थ्यो, मैले स्वयं त एकचोटि होइन बारम्बार देखेको थिएँ। अब मलाई त विश्वास गर्नु पऱ्यो नि यसमा।
कति वर्षको उमेरमा देख्नुभयो तपाईँले?
म सानो, यो चाहिँ कस्तो भन्दाखेरि 12-13 वर्षको उमेरमा
तपाईँले बोक्सी प्रष्ट देख्नुभयो?
मैले बलेको जुन बल्छ भन्छ राति अँध्यारोमा, राति बलिन्छ नि, चकमक अँध्यारो छ, त्यो बेलामा चाहिँ बोक्सी बलेको एकचोटि होइन, त्यो फेरि बारम्बार। त्यो बुवा आमाले यस्तो कथा बारम्बार सुनाउनुहुन्थ्यो।
तपाईँ एक्लै हुँदा देख्नुभयो कि?
होइन, यो चाहिँ मलाई चाहिँ बुवा आमाले चाहिँ यस्तो हुन्छ देखाउनुहुन्थ्यो। राति जस्तै उहाँहरू पिसाब फेर्नुको लागि निस्किनुहुन्थ्यो, राति चाहिँ उहाँले बलेको अनि मलाई बोलाएर देखाउनुहुन्थ्यो, यस्तै हो बोक्सी भनेर देखाउनुहुन्थ्यो। त्यो मैले एकपटक देखिनँ, कैयौँ पटक देखेँ राति बलेको।
डर लाग्थेन तपाईँलाई?
त्यो बेला त कस्तो नि हामी डर त लाग्थ्यो नै, अन्धकारमा लट्ठी लिएर अलिकति हुन्छ नि हामी सुटुक्क निस्किने, घर बाहिरबाट हेर्ने होइन, त्यस्तो किसिमको हुन्थ्यो। यो चाहिँ एउटा अनुभव भयो।
होइन, भनेपछि तपाईँ सानैदेखि अलि फरक खालको स्वभाव त रहेछ नि तपाईँ।
हजुर हजुर हजुर। अनि अरू कुरा जस्तै सानोमा पनि म कस्तो भन्दाखेरि म पल्टेँ ओछ्यानमा, पल्टेँ, म निदाएको छुइनँ, पल्टिने बित्तिकै म देख्थेँ के के कुराहरू, म चाहिँ आकाशमा घुमिरहेको देवताहरूसँग खेलिरहेको देख्थेँ, बुझ्नु भएन? मलाई अचम्म लाग्थ्यो। यतिकै म आँखा चिम्ले पनि देख्ने, खोले पनि देख्ने, ओछ्यानमा पल्ट्यो कि देख्ने। त्यो मैले चाहिँ अब के हो, न बुवालाई सोधेन आमा सोधेँ, यतिकै म अचम्म भएर हेर्ने। त्यो एकपटक होइन, बारम्बार बारम्बार। त्यो बारेमा मलाई केही पनि थाहा थिएन।
कुरा पनि गर्नुहुन्थ्यो ती देखिने चिजहरूसँग?
म चाहिँ देवी देवताहरूसँग घुम्ने फिर्ने गफ गर्ने गर्थेँ। म यहाँ छु तर म चाहिँ फेरि अन्धै छु, यहाँ पनि छु अन्ध पनि छु। त्यो चाहिँ 12-13 वर्षमा हुन्थ्यो। तर त्यसको बारेमा केही थाहै थिएन। जब म काठमाडौँ आएँ पढ्न भनेर, त्यसपछि
त्यो घरमा कुरा गर्नु भएन, म यसो देख्छु उसो देख्छु,
त्यसको बारेमा कसैलाई बताइनँ मैले। त्यो सानै थिएँ, मलाई त अब जस्ट देखेको थिएँ अचम्म मात्रै लाग्थ्यो।
सबैलाई यस्तै हुन्छ होला जस्तो लाग्यो तपाईँलाई हो?
म त्यो कुरा मलाई यसमा ख्यालै गरिनँ, एकै गरिनँ, बुझ्नु भएन, ख्यालै गरिनँ। मलाई यो अध्यात्मक ज्ञान पनि थिएन, कथाहरू त म सुन्थेँ बुवा आमाबाट होइन, अब यो विज्ञानका कुरा पनि थाहा थिएन मलाई, केही पनि थाहा थिएन, बुझ्नु भएन। यो धर्म अध्यात्म के हो थाहा पनि थिएन। काठमाडौँ आइसकेपछि पढ्नको लागि आएको थिएँ, त्यही सिलसिलामा मैले फेरि जब पनि सुरु गरेँ।
पढ्नको लागि आउनुभयो तपाईँ?
त्यो जबको सिलसिलामा चाहिँ कान्तिपुरको एउटा कोसेली भन्ने आउँथ्यो बिचमा, मतलब शनिबार, त्यस बिचमा चाहिँ अध्यात्मको मकौँ भन्ने चाहिँ त्यसमा मकौँ भन्ने एउटा शीर्षकमा चाहिँ लेख आउँथ्यो।
अहिले पनि आउँछ।
त्यो मलाई म पढ्थेँ हरेक शनिबार चाहिँ त्यो पेपरलाई म घरमा लान्थेँ, पढ्थेँ, एकदमै रुचि लाग्थ्यो होइन। अनि त्यस विषयमा चाहिँ घर अझ गहिराइमा पुग्थेँ, भगवान् ईश्वरको बारेमा के होला त होइन। अनि त्यही बिचमा मैले चाहिँ कति हिप्नोसिसको बारेमा सम्मोहन भनिन्छ त्यो सुनेँ, हस्तरेखा सुनेँ। त्यसै बिचमा एउटा ज्योतिषी हाम्रो अफिसमा पूजा गर्न आउनुभयो, ज्योतिषी गुरु है, उहाँ आउनुभएको थियो। उहाँले चाहिँ मेरो हात हेर्नुभयो, उहाँले हात हेरेर भन्नुभयो त्यो बेला है, त्यो बेला हात हेरेर भन्नुभयो यो मान्छेको हात त ओसो जस्तो छ भन्नुभयो उहाँले होइन। त्यहाँ मेरो हाकिमहरू पनि हुन्थ्यो। उहाँले अब म त सामान्य त्यहाँ भर्खरै सामान्य स्टाफ होइन होला, कहाँ यस्तो हुन्छ र भन्नुभयो, हातमा यस्तै छ भन्नु उहाँले भन्नुभयो। अनि उहाँले चाहिँ के कुरा मलाई मेरो बारेमा लेखेर दिनुभयो। त्यो लेखेको कुरा अहिले पनि मैले राखेको छु, त्यो 20 वर्ष अगाडि कुरा हो होइन। उहाँले कपीमा लेखेर दिनुभएको छ है, त्यो कुरा अहिले पनि मैले राखेको छु, त्यसको प्रमाण मसँग छ होइन। उहाँले चाहिँ मेरो बारेमा भविष्यवाणी गर्नुभयो कति कुराहरू। अनि त्यो मलाई यो हस्तरेखा भन्ने थाहा पनि थिएन, ज्योतिषी विद्या थाहा पनि थिएन मलाई, केही थाहै थिएन है। अब
अनि त्यो देख्ने देवी देवता तपाईँ सुत्या बेला देख्न छाड्नुभयो कि देख्नुभयो काठमाडौँ आएपछि?
त्यो त मैले छोडेँ, मैले देख्न छोडेँ। त्यो चाहिँ सानो 12-13 वर्षमा देख्थेँ, त्यो उमेर सानोमा देख्थ्यो चाहिँ होइन।
ए, काठमाडौँमा देखिन्छ
अनि यस्तै यो उहाँले ज्योतिषी विद्या जुन किसिमको उहाँले भन्नुभयो नि हात हेरेर मेरो यस्तो यस्तो हुन्छ भन्नुभयो, त्यो कुरा त कति पुगेको पनि थियो, कति त भविष्यको त बाँकी थियो, थाहा पनि थिएन नि त। जुन भविष्यमा हुने कुरा उहाँले मलाई भन्नुभयो त्यो कुरा चाहिँ ठ्याक्कै मिल्यो, मिल्यो।
अहिले मिलिरहेछ।
त्यो बेला मिलेपछि मलाई अचम्म भयो क्या, ओहो मिल्दो रहेछ है। त्यसपछि ज्योतिषी यो यसमा के हो त, यो पामिस्ट्री हस्तरेखा भन्छ नि, म त्यो बारे अलिकति जान्न खोजेँ। मैले उहाँले के कुरा सोधेँ।
तपाईँ चाहिँ के विषय पढ्नु भएको थियो त्यति बेला, के पढ्नु?
म चाहिँ त्रिचन्द्रमा साइन्स लिएर पढेको थिएँ। त्यो पनि मैले साइन्स भनेको चाहिँ पढ्नको लागि जस्ट इङ्ग्लिस सिक्नको लागि मात्रै पढेको।
ए,
म पहिले तय थिएँ म जागिर खान्न, म सर होइन, मतलब जागिर सुरुको बिटमा, तर मैले भविष्यमा जागिर खान्न, अब जागिर खान सर्टिफिकेट चाहिन्छ, म जागिर खान्न, त्यो चाहिँ सुरुमा मात्र अलिकति होइन, तर भविष्यमा जागिर खान्न, मलाई सर्टिफिकेट आवश्यक छैन, म किन चाहिँ चाहियो मलाई डिग्रीको सर्टिफिकेट।
तर अफिसमा जागिर खान किन जानुभएको थियो
त्यही भएर म चाहिँ अब सिर्फ मात्र अङ्ग्रेजी भाषा केही सिक्नको लागि मात्र मैले पढ्न थालेँ।
त्यो? म एकछिन रोकिहालेँ, पढाइ चाहिँ कहाँ पुऱ्याउनु भयो तपाईँले?
हजुर, पढाइ मैले आइएससी सेकेन्ड इयर पढ्दा पनि छोडेँ, बुझ्नु भएन, पढ्दा पनि छोडेँ। मलाई किन सर्टिफिकेट आवश्यक थिएन, मैले मात्र अलिकति अङ्ग्रेजी सिक्नको लागि मात्र कलेज जोइन गरेको थिएँ त्यो बेलामा। म पढाइमा एकदम राम्रो।
अङ्ग्रेजी सिक्नलाई त अनि अङ्ग्रेजी विषय पढ्नु पर्थ्यो नि, साइन्समा किन भर्ना हुनु?
अब सुन्नुहोस्, त्यो बेलामा म 20 वर्ष अगाडि कुरा हो यो होइन, त्यो बेलामा अहिले जस्तो स्कुल कलेजहरू थिएनन्, बुझ्नु भएन। त्यो बेला साइन्स पढाइ हुने भनेको एउटा काठमाडौँमा काठमाडौँ युनिभर्सिटी एउटा थियो, अलिक नाम चलेको अस्कल र त्रिचन्द्र, पाटन अलिक नाम चलेको चाहिँ त्रिचन्द्र र अस्कल थियो, बुझ्नु भएन।
पाटन पनि थियो, त्रिचन्द्र र अस्कल।
मैले दुइटैमा फर्म भरेको थिएँ अनि त्रिचन्द्रमा जोइन गरेँ मैले। त्यसमा साइन्स पढ्दा पढ्दै म जबतिर व्यस्त भएँ।
अब नि तपाईँले पढाइ पुरा गर्नु भएन, ठिक छ, तपाईँलाई सर्टिफिकेट चाहिएको थिएन, तपाईँलाई साक्षर हुनु परेको थियो अङ्ग्रेजीमा, त्यति मात्रै थियो।
हजुर मैले हजुर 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 हजुर
त्यसपछि चाहिँ यो ब्रह्मज्ञानको ज्ञान पाउन चाहिँ तपाईँ कहाँ जानुभयो?
हो। अब म सुरुवात गरेको छु। जब मैले त्यो उहाँको भविष्य पुग्यो, भविष्यवाणी गर्नुभएको थियो, पुग्यो नि, त्यसपछि मैले यसमा पनि खोज गरेँ। अनि मैले धेरै मान्छेको हात हेर्न थालेँ आफैले, हरेक व्यक्ति जसको भेट्यो हात हेर्ने। मैले अहिलेसम्म हजारौँको हात हेरेको छु होइन।
के हिसाबले हेर्न थाल्नुभयो त तपाईँले?
यो चाहिँ कतिको मिल्दो रहेछ त, कतिको यो सत्यता छ त।
ए उहाँले केही कुरा आइडिया दिनुभएको थियो तपाईँलाई हात हेर्ने?
उहाँले एक दुईवटा चाहिँ यस्तो भन्नुभएको थियो, सिकाउनु भयो एक दुईवटा पोइन्ट मात्र होइन। त्यसपछि मैले आफैले हरेक लाइन हेर्दै आफ्नै अनुमान गर्न थालेँ। मैले आफैले अनुमान गरेर सुरुमा चाहिँ अनुमान रूपमा मैले भन्न थालेँ। भन्दै जाँदाखेरि के भन्दाखेरि प्रायः सबैको मिल्ने, अचम्म लाग्यो बा, लाइन हेर्दै गयो सबैको मिल्ने, सबैको मिल्ने, कति कुरा यस्तो यस्तो प्रश्न हरेक कुरा यस्तो हुन्थ्यो जुन चाहिँ अपत्यारो कुरा थियो, भएन ठ्याक्कै मिल्ने, ओहो हुँदो रहेछ, बुझ्नु भएन। त्यसपछि चाहिँ अनि अर्को एउटा कुरा आयो, त्यसपछि एउटा भयो। अनि हिप्नोसिस पाएर नि पढेँ मैले, कहीँबाट पढेँ, सम्मोहनबाट पास्ट लाइफबाट जान सकिन्छ, कसैको भविष्यमा पनि पुग्न सकिन्छ, यो मैले पढेको थिएँ। त्यसपछि यही क्रममा चाहिँ एउटा किताब साथीले दिनुभयो मलाई, बुझ्नुभयो होइन। त्यसलाई फोटोकपी गरेर मैले पढेँ। त्यो पढेँ, त्यसमा के थियो भन्दाखेरि यो चाहिँ बिना गुरु प्र्याक्टिस नगर्नु होला भनेर लेखेको थियो। म फेरि नडराउने, रिस्क लिने मान्छे, म यत्रो आँट्यो जे होला होला, मैले अभ्यास गरेँ सम्मोहनको चाहिँ। मैले आफैले त्रातक भन्छ त्यसलाई होइन, राति क्यान्डल बाल्ने, त्रातक गर्ने, सूर्य त्रातक गर्ने प्र्याक्टिस गर्दै गर्दै एक दिन यत्तिकै मैले चाहिँ एकजना हाम्रो अफिसमा ट्रेकिङ अफिस थियो होइन, गाइड एकजना गाइड आउनुभएको थियो। फर्स्ट टाइम मैले ट्राई गरेको, उहाँलाई ट्राई गरेको सम्मोहन गर्नलाई। मैले उहाँलाई सम्मोहन गर्दाखेरि म आफै 3 छक परेँ। फर्स्ट टाइम मैले ट्राई गरेको, उहाँ सम्मोहित हुनुभयो र उहाँको पास्ट लाइफ पनि ठ्याकठ्याक निस्क्यो। म आफै चकित खाएँ।
मिल्यो सबै?
अब हेर्नुहोस्, मैले जुन कुरा गरेँ नि त्यहाँ पास्ट लाइफ कुरा गर्दाखेरि उहाँलाई पनि थाहा छैन, जस्तै उहाँ सम्मोहित भएपछि थाहा हुँदैन भयो। उहाँले जे जे भन्नुभयो मैले लेखेँ, बुझ्नु भएन। उहाँले पास्ट लाइफमा यस्तो त्यो भन्नुभयो त्यो कुराहरू, त्यो कुरा चाहिँ अनि मैले पछि चाहिँ उहाँले चाहिँ के भन्दाखेरि अब तपाईँ सबै कुरा बिर्सनुहुन्छ मैले भने, उहाँले आँखा खोल्नुभयो, के भयो थाहै छैन, मैले सब टिपेको छु, उहाँलाई थाहा छैन, मैले बिर्साइदिएँ, सब बिर्सिनु भयो। मैले त्यो टेक्निक सिकाएको थिएँ नि त, त्यो टेक्निक पहिलोपटक थियो, तर उहाँको पुरै काम गर्यो।
पहिलोपटक थियो त्यो तपाईँको?
भविष्यमा त्यहाँ लेखेको पास्ट लाइफको त उहाँलाई थाहा छैन, उहाँले भन्नुभयो, तर उहाँले भनेको नि त, उहाँले आफैले मुखले बोलेको कुरा मैले लेखेँ, त्यो कुरा त थाहा भयो, त्यो के अरे हो के भन्छ प्रुफ भएन। तर एकचोटि फेरि एकजना मान्छेलाई मैले बोलाएँ, साथी नै हुनुहुन्थ्यो होइन, उहाँलाई मैले गरेँ। उहाँलाई गर्दाखेरि चाहिँ जस्तै एउटा कथा पढेको थिएँ मैले महाभारतको होइन, चाहिँ जुन महाभारतको युद्ध छ नि, त्यो युद्धकालमा चाहिँ जे भएछ त्यो कुरा हेर्दै बताउने जुन एउटा कथा छ नि, त्यो नाम ठ्याक्कै थाहा भएन मलाई होइन, सञ्जयको हुनुहुन्छ उहाँ होइन बताउने, त्यो कुरा मैले चाहिँ कथामा पढेको सुनेको, त्यो कुरा मैले यसमा लागु गर्ने प्रयास गरेँ। उहाँलाई मैले लाइभ चाहिँ उहाँको दिदीलाई, उहाँको दिदी कहाँ हुनुहुन्थ्यो होइन, मैले देखाउँछु भने उहाँलाई देखाएँ मैले। अब उहाँ चाहिँ के गर्दै हुनुहुन्छ त? उहाँले भन्नु किचनमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? आलु काट्दै हुनुहुन्छ होइन। अनि उहाँको फ्युचर भयो, उहाँ चाहिँ जापान जाने योग निस्क्यो भने फ्युचरमा चाहिँ जापान जाने, बुझ्नु भएन। अनि त्यो कुरा पछि सकेपछि मैले चाहिँ अब त सक्यो, अनि उहाँको दिदीलाई फोन गर्न लगाएँ मैले, हो कि होइन त? जुन देखियो नि यहाँ मैले हिप्नोटाइज गर्दाखेरि उहाँले जुन दृश्य देख्नुभयो नि त्यो सत्य हो कि होइन त? जान्नु पऱ्यो नि त प्रमाणित गर्नुको लागि त। उहाँले फोन गर्नुभयो, दिदी कहाँ हुनुहुन्छ? किचनमा, के अरे तरकारी काट्दैछु। ठ्याक्कै मिल्यो बा, जुन कुरा उहाँले देख्नुभयो नि तुरुन्तै फोन गर्दाखेरि त्यही निस्क्यो।
तर उहाँले दिदी यति बेला किचनमै हुन्छ भन्ने एउटा टेन्टेटिभ अनुमान पनि थियो होला नि।
थाहा थिएन उहाँ, थाहा थिएन त्यो बेला उहाँको पसल थियो।
भनेपछि अब हेजनलजी, मैले यसलाई केमा जोड्न खोजेँ भने तपाईँले कुनै गुरु पनि नथापेर एउटा किताबको आधारमा ब्रह्मज्ञान प्राप्त गरेँ भन्न खोज्नु भयो।
हजुर अब सुन्नुहोस्, हजुर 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 हजुर, यो ब्रह्मज्ञान यसमा आउँदैन। अब सुरुवात मात्रै यो मलाई के भयो भन्दा हिप्नोटिज पनि सत्य रहेछ, बुझ्नु भएन।
ए बिस्तारै तपाईँले गरेका कामहरू सत्य साबित हुँदै
हजुर त्यो कुरा सत्य साबित भयो, हस्तरेखा पनि विज्ञान साबित भयो, साबित भयो नि त्यो कुराहरू। अनि अरू कुरो चाहिँ अब ध्यानको कुरा आयो। ध्यान गर्दाखेरि जुन अहम ब्रह्मास्मि भन्ने एउटा शब्द छ नि इङ्ग्लिसमा, नो दाइ सेल्फ, अहम ब्रह्मास्मि, ब्रह्मास्मिको अर्थ के हो त? त्यो सत्य हो कि होइन? त्यसपछि ध्यानमा डुब्न थालेँ म। ध्यान डुब्दा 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 एक दिन म के भएँ, त्यो स्टेजमा पुगेँ जसलाई सतोरी भनिन्छ ध्यानमा। सतोरी भनेको चाहिँ हजुर सतोरी भने चाहिँ यो ध्यान जसले सिकाउनुहुन्छ नि यो एकदमै ठुल्ठुलो ध्यान केन्द्रमा त्यो अनुभव गर्नेहरूले चाहिँ बताउनु, त्यसलाई सतोरी नाम दिनुभएको छ।
त्यो सतौरी भनिन्छ यो भनिन्छ भन्ने कुरा चाहिँ तपाईँले कहाँबाट थाहा पाउनुभयो त्यो चाहिँ?
त्यो मलाई सतोरी थाहा थिएन, त्यो पुगेँ त्यहाँ चाहिँ। त्यसमा चाहिँ म के भयो, म ध्यान गरिरहेको छु र दिनरात गर्ने, म गर्दा गर्दै राति गर्ने, रातभरि गर्ने।
एक्लै एक्लै गरिरहनु भएको छ तपाईँले?
एक दिन चाहिँ के भयो, त्यसको अनुभव मैले बताउँदिनँ, त्यो पछि लामो हुन्छ होइन। त्यो स्टेजमा पुगेँ, त्यस बेला मैले पृथ्वीलाई देखेँ। हेर्नुहोस् है, अब पुरै पृथ्वीलाई देखेँ, म पृथ्वीभन्दा बाहिर छु, बुझ्नु भएन। म अब अचम्मित भयो क्या आफै। म यहाँ भएको ध्यान गर्दा म पृथ्वीलाई छर्लङ्ग देखेँ। अब पृथ्वी यत्रो विशाल पृथ्वीलाई मैले चाहिँ आफूले देखिरहेको छु है, पृथ्वीभन्दा म बाहिर छु। जब म फर्केँ मलाई थाहा भयो, ओहो म त स्वयं मान्छे मात्र होइन रहेछ है, बुझ्नु भएन।
ए भनेपछि तपाईँमा केही न केही शक्ति छ।
अहम ब्रह्म, यो सुन्नुहोस्, यो हजुरसँग पनि छ, मसँग पनि छ, बुझ्नु, यो सबैसँग छ गुणहरू। त्यसको लागि के भयो, मैले साधना गरेँ नि त, साधना गर्दा म त्यो ठाउँमा पुगेँ। यदि हजुरले पनि साधना गर्न पुग्नुहुन्छ अनुभवको लागि, मलाई धेरै टाइम लागेन।
कति वर्ष गर्नुभयो तपाईँले साधना?
यस्तो हुन्छ चाहिँ कसैको लागि टाइम लाग्छ, कसैलाई टाइम लाग्दैन, कसैको चाहिँ जीवनभरि त पाउनुहुन्न उहाँले, कसैले चाहिँ।
तर तपाईँले पाउनुभयो भन्ने कुराको प्रमाण चाहिँ हामीले कसरी थाहा पाउने?
अब सुन्नुहोस्, अब यो मैले अनुभव गरेँ होइन, यो कुरा अनुभव गरेँ, बुझ्नु भएन। अनुभव गरेपछि यति मात्रै सीमित रहेन, यति मात्रै सीमित भएन। यो कुरा के हो त? जस्तै यति भनेको अनुभव भयो, यो त खासै यसले त के भयो, यति मात्रै प्रमाणित भयो कि म पनि ईश्वरको अंश रहेछु भन्ने प्रमाणित चाहिँ भयो। जुन अहम ब्रह्मास्मिको चाहिँ मैले अर्थ बुझेँ, यसले मलाई के भयो, त्यो शब्दको अर्थ बोध भयो। ए यो भनेको यो रहेछ है, म नै ब्रह्मको अंश रहेछु है भन्ने एउटा बोध भयो चाहिँ म ब्रह्म नै ईश्वरको अंश रहेछु। म त्यसमा के भन्छ, म नै ईश्वर हो पनि भन्छ। जब त्यो स्टेजमा पुगिन्छ नि, त्यसमा अवस्था म नै ईश्वर हो पनि भन्न सकिन्छ त्यो स्टेजमा। यहाँ होइन फेरि, जस्तै हजुर घरमा जानुभयो, हजुर बाबाको रूपमा हुनुहुन्छ, यहाँ त अहिले मेरो त बाबा हुनुहुन्न हजुर, मतलब ठाउँमा आफ्नो किसिमको एउटा नाम हुन्छ, एउटा पद हुन्छ नि। यसमा त्यो स्टेजमा पुग्दाखेरि चाहिँ अहम ब्रह्ममै हुन्छ। तर म फर्केपछि होइन, फेरि त्यहाँ मात्र हो त्यो चाहिँ।
ए
म यहाँ फर्केपछि म ब्रह्मास्मि होइन, म ईश्वर होइन, बुझ्नु भएन। म स्वयं सामान्य मान्छे नै हुँ।
तर मलाई जिज्ञासा लागेको कुरा, तपाईँ त्यहाँ पुग्नुभयो, यहाँ पुग्नुभयो, यो गर्नुभयो, ऊ गर्नुभयो भन्ने त त्यो तपाईँले आफूले मनन गरेको कुरा त हो, अरू कसैले त देखाएको छैन।
हजुर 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 देखा छैन।
अब त्यो कसले हामीले कसरी मान्ने, त्यो मान्ने निकाय के हो, मापदण्ड के हो?
हजुर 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 छैन छैन।
हेजनल चाहिँ यहाँ पुग्यो, यति गर्यो, उति गर्यो, देखिया त केही छैन। तपाईँले आफूले मनन गरेको कुरा हो नि त।
ओ यो अनुभव गरेको कुराहरू भयो होइन। अनि अर्को मृत्युको बारे अलिकति बताउँ। मृत्युको अनुभव पनि छ मसँग होइन। जस्तै म मृत्यु जान चाहन्थेँ र मलाई चाहिँ 14 वर्षको उमेरदेखि मुटुको रोग लाग्यो, मुटु दुख्ने। म डक्टर कहाँ जान नचाहने मान्छे, कहिल्यै चेकअप गराएर मुटुको यति दुख्ने दुख्ने होइन, यति दुख्ने यति दुख्ने मुटु होइन। अनि त्यो यति वर्ष बित्यो, यति कति पटक हराए पनि भयो, तर मैले डक्टर कहिले गइनँ। र एकचोटि यस्तो भयो, अब चाहिँ म मर्दैछु भन्ने नै भयो, बोध भयो, अब चाहिँ म मर्ने नै भयो, बोध पनि भइसक्यो। तर मेरो उद्देश्य जुन लागेको थियो नि, केही कुरा पत्ता लगाएर छाड्छु भन्ने थियो नि, त्यसमा लागिरहेँ। म हस्पिटल गइनँ, म इन्डिया गएँ मेरो आफ्नै सिलसिलामा। त्यहाँ बस्दाखेरि म एक्लै थिएँ र म चाहिँ म मर्छु भनेर डरले, म मर्नु सक्छु भनेर म चाहिँ सुत्थिनँ हतपत। र बिहान रातभरि ध्यान गर्ने, बिहान 4 बजी सुत्ने गर्थेँ। एक दिन म के भयो भने 10 बजे निदाएँ, कसरी झुक्किएर निदाएँ, म कहिले पनि सुत्दिनँ, म आफूलाई कन्ट्रोल गर्थेँ।
राति
त्यो दिन निदाएँ। निदाएपछि के भयो, म जब बिउज मतलब जब चेतनामा आएँ, मेरो शरीरमा मेरो कन्ट्रोल छैन, म छु तर मेरो शरीरमा कुनैमा पनि मेरो नियन्त्रण छैन, हात चल्दैन, कहीँ फिलिङै छैन शरीरमा, सिर्फ म यहाँ छु भन्ने छ अनुभव। बाहिरको आवाज सुन्छु, बाहिर आवाज गालाङगुलुङ आइरहेछ सुन्छु, म ट्राई गर्छु, शरीरमा कनेक्टै भएन। मैले शरीरलाई चलाउनु चाहिँ कति टाइम आधी घन्टा जस्तो ट्राई गरेँ भएन। त्यसपछि अब चाहिँ ध्यान, ओहो अब चाहिँ मलाई लाग्यो म मरेँ, कम्तीमा यति पुरा गर्न पाए त हुन्थ्यो जस्तो लाग्यो मलाई त्यो बेला है। शरीरमा कुनै पीडा छैन, मुटु एकदम दुख्ने पीडा थियो, किन शरीरमा कनेक्ट नभएपछि मेरो मुटु दुख्ने भएन, शरीरबाट बाहिर छु म त, मुक्त भयो त्यो कनेक्सन। यति गर्न पाए हुन्थ्यो जस्तो लागेको थियो। पछि अनि सुन्दै गरेँ, बाहिर आवाज आइरहेको थियो, झगडा गरेको आवाज आइरहेको थियो। त्यसपछि केही पछि म यसरी उठेँ, लाइट बलिरहेको थियो, मलाई त्यो लाइटको यस्तो उज्यालो लाइट भयो कि यति लाइट भयो कि त्यो हेर्नै सकिनँ मैले, यस्तो गाह्रो भयो हेर्नलाई, बुझ्नु भएन। अनि मैले आफ्नो शरीरलाई पनि हेरेँ, तर अचम्म मेरो शरीरै देखिनँ त्यहाँ भयो त। अब म उठेँ, मेरो शरीर लासलाई, मेरो म मरेपछि त हुन्छ नि, शरीरलाई हेरेँ, मैले शरीर देखिनँ, अरू सबै जस्ताको तस्तै छ, मेरो शरीर देखिनँ मैले।
ए
हेर्नुहोस् है, अब आवाज म एक्लै थिएँ, बाहिरपट्टि झगडा गरिरहेको छ मान्छेहरू, बाहिरपट्टि रुमको बाहिरपट्टि।
एक्लै हुनु, तपाईँ एक्लै हुनुहुन्छ त्यो कोठामा? भने तपाईँको आत्माले त्यो देखिरह्यो कि?
अब म बताउँछु, झगडा गरिरहेछ, म चाहिँ सबै हेरेँ, म मात्र। त्यसपछि के भएँ, जोरको उठेँ, उठेपछि अब मेरो चेतना अर्कै लेभलमा पुग्यो। अब मलाई के छ, सिर्फ सुन्छु देख्छु तर बोध छैन। अब अहिलेसम्म त म बोध थिएँ, अब सुन्ने देख्ने मात्रै छ, बुद्धि छैन। अब बच्चा हुन्छ नि, उसले सुन्छ देख्छ तर थाहा छैन के हो के हो। अब त्यो स्टेजमा पुगेँ, म सुई सुई निस्केँ, ढोका खोल्नु पनि परेन, सुइटै घर निस्केँ। यसो निस्केँ, 3-4 जना झगडा उभिएर, त्यो बेला पुरा पुरा अँध्यारो, त्यो बेला यस्तो अँध्यारो थियो जुन लागेको थिएन, तर मैले उहाँलाई छर्लङ्ग देखेँ।
त्यो देखिरहनु भएको छ सबै।
हेर्नुहोस्, उहाँहरू उभिएर झगडा गर्दै हुनुहुन्थ्यो, म चाहिँ सुइसी हेरेँ गएँ। त्यसपछि पछाडि चिसो फिल भयो मलाई शरीरमा, हेर्नुहोस् है, अब शरीरमा चिसो चिसो। त्यसपछि म चाहिँ सबै लोकेसन जस्ताको तस्तै छ, अब हिँड्दा हिँड्दै लोकेसन चेन्ज भयो, अब अर्को दुनियाँ पुगेँ।
बुझ्नु भएन? त्यसपछि चाहिँ मैले एउटा मन्त्र जपेँ। त्यो मन्त्र चाहिँ म जहिले पनि समस्यामा पर्दा जप्थेँ कि, त्यो बेला मैले एउटा जपेँ, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, जपे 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 गरेँ मैले निकै बेरसम्म। अर्को लोकमा हिँडिरहेको छु अब म, मतलब दुनियाँ बदलिसक्यो, पृथ्वी यो जुन छ नि त्यो लोकमा छुइनँ, अर्कोमा पुगिसकेको छु म।
पृथ्वीमा हुनुहुन्न तपाईँ?
जप्या छु जप ओम नमः शिवाय, ओम नमः शिवाय जप्या जपे जप्या जपे गरेपछि शरीर फर्क्यो शरीरमा, ए मतलब मेरो आत्मा शरीरमा फर्क्यो, फर्क्यो आत्मा शरीरमा आयो। त्यसपछि ट्राई गरेँ शरीर अब मुभ भयो, उठेँ, उठेर बाहिर हल्ला भइरहेको छ, झगडा गरिरहेको छ उहाँहरू फेरि अझै पनि है।
तपाईँ त्यो फर्केर कुन बाटो आउनुभयो याद छ तपाईँलाई? फेरि जाँदाखेरि त
फर्केको डाइरेक्ट आएँ म, हो डाइरेक्ट जाँदा त म ढोकाइबाट गएन खोलिकन। जब म जपेँ, जप्दा जप्दा एक्कासी मेरो आत्मा शरीरमा आइपुग्यो, बुझ्नु भएन? यसको रहस्य अहिले बताउँछु, हजुरलाई पनि बताउँछु होइन। शरीरमा आइपुगेँ, बुझ्नु भएन? ठ्याक्कै शरीरमा आएपछि म चाहिँ शरीर चल्यो, त्यसपछि उठेर पानी खाएँ। बाहिर झगडा गरिरहनु भएको थियो उहाँहरू, उहाँ चाहिँ घरको अंश सम्बन्धी झगडा गर्दै हुनुहुन्थ्यो उहाँ आफ्नो भाषामा, बुझ्नु भएन? अघि पनि झगडा गर्दै हुनुहुन्थ्यो, मैले देखेँ, बाहिर गएर देखेँ मैले, तर भित्र छु अहिले त म। उहाँहरूलाई मैले अघि बाहिर गएर देखेँ, त्यो मेरो चाहिँ शरीरले होइन आत्माले। अहिले चाहिँ के भयो यता अब भयो मलाई भयो, ओहो आत्मा त हुँदो रहेछ त बा, शरीरभन्दा बेग्लै रहेछ आत्मा त भन्ने कुरा मलाई के भयो त्यहाँ त अनुभवै भयो अब, बुझ्नु भएन? बोध भयो नि त। त्यसपछि अब ब्रह्माण्ड, त्यसपछि अब के भयो, म बिउजेपछि अब जुन मुटुको रोग थियो नि अब आफसे आफ आधा गायब भयो पीडा, आधा आफै चट भयो, केही नगरिकन आधा गायब भयो।
त्यो सन्चो भयो
त्यसपछि म शक्ति आफूमा यस्तो शक्तिशाली फिलिङ भयो अब ओहो। त्यसपछि मैले सोचेँ कि ओहो अब चाहिँ म ब्रह्माण्डको बारे खोज्दैन, अनि पुरा ब्रह्माण्डको बारे के हो त पुरा दिमाग खोताउनु थालेँ कि अब भित्रबाट अब ज्ञान हुन्छ नि, अब यो यस्तो हो यस्तो भनेर बिस्तारै आउनु थाल्यो, अलिअलि गर्दै अलिअलि गर्दै आउनु थाल्यो। अब चाहिँ पहिला चाहिँ आउँथेन।
भनेपछि तपाईँ मृत्यु लोकमा पुगेपछि ब्रह्मज्ञान प्राप्त भयो,
हजुर हजुर। त्यसपछि यो ब्रह्मज्ञान एक्कासी प्राप्त भएको होइन। यो मृत्युको मैले चाहिँ सन् 2014मा मृत्युको अनुभव गरेको, फेब्रुअरी 9 तारिक।
मृत्यु लोकमा पुग्नुभयो भनौँ न
हजुर, त्यो चाहिँ 9 तारिकको दिन, फेब्रुअरी 9 तारिकको दिन मृत्युको अनुभव, 2014 फेब्रुअरी 9 तारिकको दिन मृत्यु अनुभव गरेको, बुझ्नु भएन?
2014।
अहिले 6 वर्ष ठ्याक्कै भयो। यी 6 वर्षमा बल्ल ब्रह्मज्ञान भनेर जोडाएँ मैले। यो एक्कासी प्राप्त गरेको होइन, फेरि 6 वर्ष लाग्यो।
ए
अब त्यो कुरालाई मैले जान्नको लागि यो ब्रह्माण्ड के हो, कसरी काम गर्छ।
अब ठिक छ, हाम्रो पहिलो प्रश्नको उत्तर अब पाउनुभयो दर्शकले।
हजुर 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 हजुर
अब हामी कहाँ जाउँ भने अब तपाईँ यो कुन धर्मसँग सम्बन्धित छ?
हजुर
कुनै धर्मसँग सम्बन्धित हो कि कुनै तान्त्रिकसँग सम्बन्धित हो कि अब यो वैज्ञानिक हो कि विज्ञान हो कि यो एस्ट्रोलोजिकल ज्योतिष हो कि तपाईँ के हो?
हजुर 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 हजुर। अब हजुरले एकदम सही प्रश्न गर्नुभयो, एकदम सही। म हजुरको चुरोमा जान्छु। यो मैले पहिला भनेको ब्रह्मसूत्र भनेको ब्रह्मसूत्र हरेकमा लागु हुन्छ, अणुमा पनि लागु हुन्छ, परमाणुमा, पुरै ब्रह्माण्डमा लागु हुन्छ। भनेपछि यसमा सम्पूर्ण विज्ञान हटाउने नै भए, सम्पूर्ण ब्रह्माण्डको विज्ञान यो ब्रह्मसूत्रभित्र छ। अब हेर्नुहोस्, धर्म अध्यात्म सम्पूर्ण कुरा यही सूत्रमा छ। यसमा ब्रह्माण्डमा चाहे आध्यात्मिक होस् चाहे विज्ञान होस्, दुइटै कुरा एउटै सूत्रमा आउँछ। यसबाट के फाइदा हुन्छ भन्ने प्रश्न उठ्छ। जब यो सूत्र थाहा हुन्छ नि, सुख र दुःखको कारण के हो, जन्म मृत्यु के हो, बुझ्नु भएन? यसमा चाहिँ यो हाम्रो मरेपछि के हुन्छ, के हो त मृत्युपछि शेष रहन्छ रहँदैन, मृत्युको रहस्य। अनि अब यो जानेर के त, अब जस्तै अब मान्छेको दुर्घटना किन हुन्छ, मान्छेको समस्या जीवनमा समस्या किन आउँछ, कसैले चाहिँ राम्रो काम गर्छ ती काम गरेर पनि असफल हुने, कोही चाहिँ के नगर्दा सफल हुने, यसको रहस्य के त हो? यो ब्रह्मसूत्रमा यसको सम्पूर्णको जवाब छ।
अब म आएँ।
हजुर
अब जस्तै मान्छे अनेक उपाय गर्छ, व्यवसाय गर्न खोज्छ, अनेक ठाउँमा सफलता पाउन खोज्छ, असफल हुन्छ होइन?
हजुर हजुर हजुर
कसै कोही मान्छेहरू यति गर्दा गर्दै पनि केही हात नलागेर कोही सुसाइड गरेर मर्छन् होइन?
हजुर हजुर हो हजुर हजुर
कोही चाहिँ अब तपाईँको पागल जस्तै भएर हिँड्छन्, भौतारिएका छन् मान्छे।
हजुर हजुर हजुर
यी मान्छेहरूलाई मुक्ति दिने, यी मान्छेहरूलाई सफलताको सूत्र सिकाउने, यी मान्छेहरूलाई सफल बनाउने तपाईँसँग फर्मुला छ
हजुर हजुर। हो, यही ब्रह्मसूत्रको आधारमा मैले ब्रह्मज्ञानको क्लास सुरुवात गरेको छु। यो ब्रह्मज्ञान क्लासमा के पाउनुहुन्छ भन्ने कुरा हो। जस्तै कुनै पनि व्यक्ति, जस्तै रोगको कारण के हो, म चुरोमा जान्छु, मेन रोग किन लाग्छ, कुनै पनि रोगको कारण के हो, कारण जानेपछि समाधान जानिन्छ। म समाधान पनि बताउँछु, मैले यस्तो समाधान बताउँछु जसमा पैसा खर्चै गर्नु पर्दैन।
निःशुल्क?
हजुर, कुनै पनि रोगको समाधान।
अब जस्तो नि अलिकति रोके, ज्योतिषका नाममा ब्रह्मलुट भएका छन् के, हात देखाउने, तैँले फल्नो पत्थर भएको औँठी लाउनुपर्छ, तैँले फल्नो कुरा गर्नुपर्छ भनेर त्यसको नाममा ब्रह्मलुट गरेर पैसा कमाउनेहरू पनि नभएका होइनन्, हाम्रै आँखा अगाडि प्रशस्त छन्।
हजुर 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 हो हो हजुर हजुर हो हजुर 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 हजुर।
कसैले मुख हेरेर तेरो भाग्य भनिदिन्छु भनेको छ, कसैले तेरो हस्तरेखा हेरेर भन्छु भनेको छ, तँलाई म चाहिँ मुक्ति दिन्छु, तँलाई सफलता बनाउँछु भन्छ। अब तपाईँ पनि त्यस्तै गर्नलाई कुनै तरिकाबाट यो ठाउँमा आउनु भएको हो कि भन्ने मान्छे आशंका हुन्छ।
हजुर। अब यसको बारेमा हजुर हजुर
अब तपाईँले कसरी गर्नुहुन्छ, मान्छेलाई 1 रुपियाँ खर्च नगरेर औषधि नै नदिएर के छ तपाईँसँग त्यो विधि?
हजुर। अब हजुरलाई बताउँछु, जस्तै अहिले हजुर यो भन्नु पनि ज्योतिषशास्त्रको यो लाउने त्यो लाउने हो पत्थर कुराहरू छु।
पत्थरका कुरा हुन्छ नि,
जस्तै जाडो महिनामा जाडो हुन्छ, यो बाहिरको जाडो हामी हटाउन सक्दैनौँ, तर हामीले बाक्लो लुगा लाएर जाडो छेल्न सक्छौँ नि। यसको मतलब सम्पूर्ण जाडोलाई हामी बाई बाई गर्न सकेनौँ, तर जाडो छेल्न सक्यौँ नि। भनेपछि कुनै मान्छेलाई कुनै किसिमको नकारात्मक ऊर्जा पर्यो भने नकारात्मक प्रभाव पर्छ नै, बुझ्नु भएन? त्यो ऊर्जालाई पूर्ण रूपमा हामी हटाउन सक्दैनौँ, त्यसको असर पर्छ, तर त्यसको असरलाई कम गर्न सकिन्छ। जाडो भयो, आगो बाल्यो, तातो भयो, अलिक न्यानो पार्न सक्यो नि। त्यसरी पत्थरले समाधान पूर्ण रूपमा गर्दैन, तर त्यो समस्यालाई अलिकति छेकबार गर्ने काम गर्छ। यो उहाँहरूले भनेको कुरा असत्य होइन, तर पूर्ण सत्य पनि होइन, किनकि त्यसले पूर्ण रूपमा काम गर्दैन। त्यसले अलिकति छेकबार गर्ने, जस्तो धेरै समस्यालाई अलिक सानो बनाउने, बुझ्नु भएन? ठुलो समस्यालाई अलिक कम गर्ने।
अरू थप समस्या आउन नदिने।
हजुर, जस्तै ठुलो समस्या हुँदा त्यसलाई अलिकति कम्युनिकेट गर्ने। अब सुसाइड गर्नु भने सुसाइड कसले गर्छ? त्यो सुसाइड हुनुको कारण पछाडि पनि अलरेडी तय हुन्छ, बुझ्नु भएन? हाम्रो जीवनमा जन्मिँदाखेरि नै कति कुराहरू अलरेडी फिक्स भएर आउँछ है। तपाईँलाई बताउँछु, बिरालोको बच्चा बिरालै हुन्छ, कुकुरको बच्चा कुकुर नै हुन्छ, मान्छेको बच्चा मान्छे नै हुन्छ, किन? यो तय छ। अब छोरा छोरी, छोरा हुनेलाई पनि तय छ, XY भयो भने छोरा जन्मियो, XX chromosome मिल्यो भने छोरी हुन्छ, यो पनि पहिल्यै तय छ। छोरा छोरी जुन बच्चा बन्नुभन्दा अगाडि त पहिल्यै तय छ नि त। यसरी नै जस्तै अब जाडोपछि गर्मी आउँछ तय छ, गर्मीपछि वर्षा आउँछ पनि तय छ, फेरि घुमेर जाडो आउँछ तय छ नि। यो कुरा यो चाहिँ हामीले अनुभव गरिरहेको भएर हामीलाई सामान्य लाग्यो, तर हाम्रो जीवनको त पुरै पार गर्नु छ। यो जीवनको पनि स्टेज हुन्छ, कुन स्टेजमा के हुने। जस्तै हामी बच्चाबाट बिस्तारै युवा हुँदै वृद्ध हुन्छौँ, एक दिन मर्छौँ, मर्नु पनि के छ तय छ नि, मरे निश्चित छ। त्यो मरिने पनि लामो छोटो हो। अब यसमा मृत्युलाई पनि के भन्छ टाल्न सकिँदैन, तर मृत्युलाई अलिकति पर सार्न सकिन्छ।
अब मैले यहाँ जान्न खोजेको कुरा, जस्तै तपाईँकोमा तपाईँ न ज्योतिष हुनुभयो न होइन, म तपाईँलाई सोध्न खोजेँ, तपाईँ एउटा नयाँ बिचको भएर आउनु भएको छ कि अहिलेसम्म कसैले अनुभव गरे होइन नि?
हजुर हजुर, मेरोमा चाहिँ ज्योतिष यसमा हजुर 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 हजुर
ज्योतिष भनेको पौराणिक कालदेखि नै मान्छेहरू ज्योतिषसँग मान्छेहरू सम्बन्धित कुराहरू हात देखाउने रेखा देखाउने गरिरहेछन्।
हजुर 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 हजुर
अनि वैज्ञानिकहरूले त्यो अङ्कगणितलाई पनि जोडेर अर्को चाहिँ नि खगोलशास्त्र आयो होइन, ज्योतिषै हो त्यो खगोल ज्योतिष।
हजुर हजुर हो हजुर हजुर
अब यो तपाईँ यस्तो आउनुभयो कि जानेर तपाईँ चाहिँ ब्रह्मसूत्रबाट भनिरहनु भएको छ।
हजुर हजुर
तपाईँले तपाईँका क्लाइन्ट भनौँ न, कोही बिरामी भएर आयो, क्यान्सरको बिरामी आउला, प्यारालाइसिसको बिरामी आउला अथवा अरू अरू बिरामी आउला, यिनीहरू सन्चो बनाउने तपाईँसँग क्षमता हुन्छ?
हजुर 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 हजुर। अब सुन्नुहोस्, तपाईँले भात बसाल्नुहुन्छ, बसाल्ने बित्तिकै पाक्छ, टाइम त लाग्छ नि, टाइम लाग्छ। तपाईँले कुनै बिरुवा रोप्नुभयो नि, रोप्ने बित्तिकै फुल फल्छ फुल्छ, फल्दैन, टाइम लाग्छ नि, टाइम त लाग्यो नि।
लाग्छ।
हो, म यस्तो उपाय टेक्निक उहाँलाई सिकाउँछु जसको लागि पैसा खर्च गर्नु पर्दैन। रोग चार प्रकारले लाग्छ र यसको समाधान चार प्रकारको छ। त्यो मध्ये एउटा हो औषधि उपचार, यो सबैलाई थाहा छ, चलिरहेको होस् औषधि उपचार एउटा।
यो त चलिरहेको भयो।
अर्को तिनवटा विधि छ, त्यो अत्यन्तै कमलाई थाहा छ। त्यो तिनवटा विधिको लागि एक रुपियाँ खर्च गर्नु पर्दैन, त्यो स्वयंले गर्न सकिने कुरा हो। र तिनवटा विधि म सिकाउँछु, त्यो विधि प्रयोग मैले गर्दिनँ, म टेक्निक सिकाउँछु। त्यो टेक्निक अपनाउनु भएपछि उहाँलाई पैसा खर्च गर्नु परेन।
त्यो टेक्निक तपाईँले यहाँबाट सिकाउन मिल्छ कि तपाईँ कहाँ आउनुपर्छ?
हजुरलाई एउटा उपाय सिकाउँछु। हजुरको चस्मा किन लाउनु भयो होला हजुरले, के कारणले?
मेरो आँखा कमजोर भयो
आँखा कमजोर भयो। आँखा कमजोर कसरी हुन्छ यसको बताउँछु है। एउटा तपाईँको चाहिँ मोबाइल धेरै चलाउनु भयो, टिभी धेरै हेर्नुभयो, लाइट बढी भयो भने एउटा आँखा कमजोर हुन्छ। अर्को तपाईँ चाहिँ किताब पढाए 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 एकदम आँखा थाक्यो रेस्ट गर्नुभयो, धेरै पढ्नुभयो भने आँखा कमजोर हुन्छ। अर्को एउटा कारण छ, कहीँ ठोक्यो आँखामा अथवा कहीँ नेगेटिभ इनर्जी पऱ्यो भने नि के भयो, आँखा कमजोर हुन्छ। र अर्को थाहै नपाउने एउटा छ, मान्छे थाहै हुन्न। जस्तै यदि तपाईँले कोही मन नपर्ने मान्छे छ, बारम्बार तपाईँको सामुन्ने आयो, बारम्बार सामुन्ने आउँदाखेरि तपाईँले के हुन्छ, त्यसलाई हेर्नु यस्तो गर्नुहुन्छ, तपाईँलाई मन पर्छ हेट गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ। त्यो बारम्बार गर्ने जब तपाईँ गर्नुहुन्छ नि, त्यो सिस्टममा तपाईँको आँखाको जुन भित्री सिस्टम छ, जुन अटोमेटिक चल्छ नि, जस्तै मुटु यो बुद्धि चलाएको होइन, त्यो अटोमेटिक चलाएको छ नि, यो आँखाको जुन हेर्ने सिस्टमलाई अटोमेटिक चलाउनु शक्ति छ नि, त्यहाँ के प्रभाव पर्छ कि यो मान्छेले हेर्न चाहँदैन भन्ने उसले त्यो किसिमको फिल गर्छ त्यो सिस्टमले। त्यो बारम्बार भएपछि तपाईँको आँखा आफै कमजोर हुन्छ, बुझ्नु भएन? त्यो कारणले पनि कमजोर भयो। त्यो चाहिँ धेरै थाहा छैन, सामान्य यो मोबाइल बढी हेऱ्यो, टिभी हेऱ्यो थाहा छ, त्यो कारण सायद धेरैलाई थाहै छैन, इभन वैज्ञानिकलाई पनि थाहा छैन। यो चाहिँ मेरो ब्रह्मसूत्रको आधारमा भनिदिन्छु है। अब तपाईँको उपाय बताउँछु। तपाईँ चस्मा खोल्न चाहनुहुन्छ कि तपाईँको सोख हो लाउनलाई?
होइन, म खोलेर पनि बस्न सक्छु,
होइन, मतलब नलागिकन सधैँको लागि
होइन? नलाएर म त नलाएर पनि जन्मेकै नलाएर हो होइन। अब तपाईँको यो बाध्यताले लगाइरहेको छु मैले, हो बाध्यताले हो,
होइन, मतलब अब यो तपाईँ जीवन बाध्यताले हो कि रहरले हो त? हो, तपाईँ यसलाई छोड्न चाहनुहुन्छ?
चाहन्छु नि, किन आँखामा भाइरहनु
हो, ठिक छ। ल तपाईँलाई म अहिले उपाय यो चाहिँ यो कार्यक्रम हेर्दै गर्नुभएका दर्शकहरूलाई पनि काम लाग्छ। मैले कारण बताइसकेँ, सोल्युसन बताउँछु, बुझ्नु भएन? यदि तपाईँले रातमा त अँध्यारो हुन्छ, दिनमा त अँध्यारो पार्न सकिँदैन, तर रातमा त आफै अँध्यारो हुन्छ। अँध्यारोमा तपाईँले चस्मा खोल्नुहोस् होइन, अँध्यारोमा चाहिँ तपाईँले चाहिँ आँखा फाडी फाडी यसरी पुरा वरिपरि हेर्ने प्रयास गर्नुहोस्, अथवा किताबलाई हेर्ने गर्नुहोस्, योलाई हेर्ने कोसिस गर्नुहोस्, देखे पनि नदेखे पनि ट्राई गर्नुहोस्, पुरा यसरी गर्नुहोस्, कम्तीमा 5 मिनट, सक्नुहुन्छ 10 मिनट गर्नुहोस् र हरेक रात गर्नुहोस्, यस्तो पुरा आँखा फाडी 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 हेर्ने प्रयास गर्नुहोस् हरेक रातै। फेरि यसो गर्नुहोस्। यो गर्दाखेरि 1 हप्तादेखि 3 हप्तासम्म, कसैको 1 हप्तामा पनि ठिक हुन्छ, कसैको 3 हप्तामा। हेर्नुहोस्, यो गर्नलाई पैसा परेन, पैसा परेन, परेन, सिर्फ तपाईँको सानो टेक्निक मात्र हो।
भनेपछि 1 रुपियाँ खर्च पनि भएन, औषधि पनि चाहिएन, जुनसुकै कमजोरी पनि ठिक हुन्छ।
जुनसुकै अब कमजोर हुनेको चाँडै हुने भयो, अलिक बढी कमजोर टाइम लाग्ने भयो।
अब नि तपाईँले आँखाको उदाहरण दिनुभयो, जुनसुकै बिरामी पनि तपाईँ कहाँ आयो भने तपाईँ टेक्निक सिकाएर पठाउनुहुन्छ,
हजुर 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 हजुर, म त्यो रोग किन लाग्यो, कुनै पनि रोगको कारण हुन्छ, मूल कारण किन लाग्यो, त्यसको समाधान के, कारण प्लस समाधान दुइटै कुरा बताउने ध्यान गर्नुहोस्।
पहिला किन लाग्यो भन्ने कुरो। अब तपाईँको सम्पर्क चाहिँ कहाँ कसरी गर्न सकिन्छ त?
हजुर, यसको लागि चाहिँ मैले ब्रह्मज्ञान केन्द्र सुरुवात गरेको छु। यो अनामनगर सिलाउटो कटेज जो सिंहदरबारको पूर्व गेटमा छ, यसमा उहाँहरूले आएर सम्पर्क गर्न सक्नुहुन्छ। यसको नम्बर पनि दिन्छु एकछिनपछि होइन। अनि अरू कुरा तपाईँलाई बताउन चाहन्छु। अब यसमा के छ, यो रोगको समाधान मात्र नभएर कुनै पनि मान्छे असफल भयो अथवा कुनै पनि क्षेत्रमा सफल बन्न चाहन्छ, अब जस्तै कसैको पारिवारिक सम्बन्धमा नराम्रो भयो, सम्बन्ध जो ऊ राम्रो पार्न चाहन्छ तर भइरहेको छैन, कारण थाहा हुन्न, कारण जे देखिन्छ त्यो हुँदैन।
हो के के छ प्याकेज, के छ तपाईँसँग?
बाहिर हेर्दाखेरि मलाई यसले यस्तो भन्यो यस्तो गर्यो, तर यसको भित्री कारण अर्कै हुन्छ। त्यो किन भन्यो भन्ने कुरामा यसमा रहस्य छ, यसमा त्यो रहस्य ब्रह्मसूत्रबाट जानिन्छ, बुझ्नु भएन?
तपाईँले व्यक्तिगत रूपमा 1 to 1 गरेर भेटेर यो समस्या समाधान गर्नुहुन्छ कि सगोलमा सबैलाई गर्नु?
हजुर, यो व्यक्तिगत पनि हुन्छ र सगोलमा पनि हुन्छ।
त्यो कुनै चार्ज लिनुहुन्न तपाईँले?
यसको चाहिँ मेरो फी छ, यसको लागि अत्यन्तै न्यून फी। यो चाहिँ हरेक समुदायले हरेक वर्गले यसको लाभ लिन सकुन् भन्ने उद्देश्यका साथ मैले यसको अत्यन्तै न्यून शुल्क राखेको छु। यो सबैले यसको लागि चाहिँ उहाँले चाहिँ सक्नुहुन्छ यो पे गर्नुको लागि, एकदम सस्तो। किनभने नि मैले अब पैसावालाको लागि हजुर
भनेपछि तपाईँले 1-2 भन्दाखेरि जस्तो मान्छेको असफलता, मान्छेको पारिवारिक झगडा, विभिन्न रोग, अरू अरू के के छन् त्यो?
हजुर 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 रोग भयो समाधान यति मात्र नभएर अरू कुरा बताउँछु। विज्ञानका सम्पूर्ण रहस्य यो सूत्रमा छ। अहिले हेर्नुहोस्, विज्ञानको रहस्य जान्नको लागि कति खर्च, खरबौँ डलर खर्च भयो, खरबौँ डलर, तर पनि वास्तविकता के जानिसकेका छैनन्। भर्खरै ब्ल्याक होलको बारेमा अलिकति इन्फर्मेसन आयो, विज्ञानले के पत्ता लगाएको छ, black matter, black energy, quantum physics कुरा छ, वामहोलको कुरा छ। यो के हो उहाँलाई थाहा छैन। यसको लागि लाखौँ वैज्ञानिक लागि पर्नु भएको छ। यो सुन्दा दर्शकहरूलाई कसैले अचम्म लाग्ला।
अब तपाईँ विज्ञानसँगै सम्बन्धित हुनुभयो होइन,
अब हजुर, अब सुन्नुहोस्, मैले पहिल्यै भनिसकेँ ब्रह्मसूत्र के हो, यो ब्रह्माण्ड उत्पत्ति कालदेखिको सूत्र हो।
त्यो भनिसक्नुभयो।
यो मैले यो पत्ता लगाएको सूत्र होइन, यो पहिल्यै थियो।
यो कुनै धर्मसँग तपाईँको सम्बन्धित हो?
यो कुनै धर्म जाति कुनै यो भनेको के प्रकृति भनेको आफैमा प्रकृतिको कुरा गर्दैछु, मैले ब्रह्माण्डको कुरा गर्दैछु।
अब नि म
यो यसमा विज्ञान पनि अट्यो, अध्यात्म पनि अट्यो, बुझ्नु भएन?
अन्तिम अन्तिमतिर छु।
हजुर हजुर
जस्तो मान्छेले फेस हेरेर त्यसको भाग्य बताइदिने पनि आएका छन् क्या अहिले, अब अनेक बहानामा अनेक नाममा आएका छन्,
हजुर हो हजुर हजुर हजुर। अब हजुरलाई यसको अलिकति बताएँ त, जस्तो हजुर दुखी हुनुभयो, दुखी हुँदाखेरि तपाईँले म खुसी छु भने पनि तपाईँको अनुहारले त बताउँछ नि। तपाईँ रिसाउनु भएको छ, म चाहिँ रिसाएको छुइनँ भन्दा पनि तपाईँले शब्द बोले पनि शब्दले रिसाएको छुइनँ भन्यो, तपाईँको अनुहारले त बताउँछ रिसाएको त, चिटिङ हुन्छ। यसरी नै जस्तै आँखाको साइजबाट कानको साइजबाट पनि कुनै न कुनै व्यक्तिको केही कुरा जान्न सकिन्छ। यो असत्य होइन, तर यसमा के छ भन्दाखेरि 100% सही हुँदैन, यसमा 100% कुनै पनि हुँदैन। ज्योतिष विज्ञानमा पनि यो हस्तरेखामा पनि 100% रिजल्ट आउँदैन।
तर तपाईँकोमा 100% छ, तपाईँसँग छ नि।
सुन्नुहोस् सुन्नुहोस्, अब बताउँछु।
जस्तो तपाईँ ब्लड ग्रुपको आधारमा मान्छेको
हजुर हो बताउँछु। अब यसमा ब्लड ग्रुप, अब म कहाँ जस्तै कुनै पनि अब नयाँ कुरा बताउँछु तपाईँलाई। कुनै पनि व्यक्तिको बारेमा चाहिँ गुण विशेषता ब्लडबाट जान्न सकिन्छ। अहिले त विज्ञानको युग छ, हरेक व्यक्तिको ब्लड कुन कुन ग्रुपको थाहा पाउन सकिन्छ। यो ब्लड ग्रुपको आधारमा र यो सूत्रसँग मेल खाँदाखेरि हरेकको गुण विशेषता आउँछ।
त्यो 100% मिल्छ त्यो?
यसमा विशेष, यसमा चाहिँ 100% यसमा म तपाईँलाई बताउँछु, यसको इक्जाम्पल दिन्छु है त। जस्तै पानीमा मैले चिनी हालेँ, गुलियो हुन्छ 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 नि, यो त 100% हो। अर्को ग्लासमा पानीमा हालेँ, 100% हो, तर फेरि चिनी गुलियो थियो, अलिकति तितो हालिदिएँ, अब के हुन्छ, तितो पनि आयो गुलियो पनि आयो। अघि जुन मात्रामा गुलियो थियो चिनी मैले एक चम्चा हालेँ, टेस्ट गरेँ, त्यो स्वादमा तितो हालेँ, अब स्वाद धेरै पाउँछु, तर त्यो अहिलेको मात्रामा गुलियो त पाउँदिनँ।
तितो मिक्स भयो नि त, अब मिक्स आयो तर गुलियो र तितो मिक्स आयो। यसरी नै यसमा चाहिँ एउटा मेन गुण आउँछ, त्यसमा अरू गुण थपिँदाखेरि अलिक तलमाथि हुन्छ, बुझ्नु भएन? यसको लागि चाहिँ बताउँछु।
तर जस्तो फेस हेरेर गर्ने होइन, जस्तो हस्तरेखा हेरेर गर्ने भन्दा यो अझै विश्वासिलो छ भन्न खोज्नु।
हजुर हजुर, यो चाहिँ पूर्ण वैज्ञानिक हो। अब बताउँछु तपाईँ, हजुरको ब्लड ग्रुप थाहा छ हजुरलाई?
मेरो ए पोजिटिभ
ए पोजिटिभ। ए पोजिटिभ जम्मा 4 प्रकारको ब्लड ग्रुप हुन्छ, ए बी, एबी र ओ। अब बताउँछु है, ए र बी ओपोजिट। ए भनेको के हो? जसले बुद्धि विवेक प्रयोग गर्ने मान्छे पर्नुहुन्छ, उहाँ चाहिँ बीले के हो त? यो होइन होइन, बीमा पनि बुद्धि विवेक छ, यसमा पनि छ, यसमा पनि छ, तर एले जीवनकालभरि आफ्नो बुद्धि विवेक बढी प्रयोग गर्छन्। जुनसुकै एले विश्वभरिका जुनसुकै जात धर्मसँग मतलब होइन, कुनै पनि कुनाका मान्छेले यदि उहाँको ब्लड ए छ भने उहाँको क्षेत्र उहाँ चाहिँ बौद्धिक क्षेत्रमा पर्नुभयो, उहाँले आफ्नो बुद्धि विवेक बढी प्रयोग गर्नुहुन्छ, तर्क तार्किक हुनुहुन्छ, उहाँले हरेक कुरालाई तर्कले हेर्नुहुन्छ। यस्तो मान्छेले हतपत कुनै पनि तुरन्त विश्वास गरिहाल्नु हुँदैन, यसले तर्क खोज्नुहुन्छ, तर्कबाट सेटिस्फाई गर्नु हुन खोज्नुहुन्छ उहाँले, होइन? कुनै पनि कुराहरू तुरन्त स्वीकार गर्नुहुन्न। यस्तो मान्छेले यसले के भयो, तुरन्त कुनै कुरा डिसिजन लिनुहुन्न, उहाँ टाइम लिनुहुन्छ, अलिकति सोचेर मात्रै डिसिजन गर्नुहुन्छ। र कोहीसँग बोली व्यवहार गर्दा पनि उहाँले प्याच्च बोल्नुहुन्न, एवालाहरूले अलिक सोचेर मात्रै बोल्छन्। अब बी अपोजिट हो, बी अत्यन्तै कम बुद्धि प्रयोग गर्ने, अत्यन्तै कम तार्किक। यस्तो व्यक्ति तार्किक कुरा मन पर्दैन, बौद्धिक कुरा मन पर्दैन। यस्तो मान्छेलाई पढाइ लेखाइमा त्यति इन्ट्रेस्ट लाग्दैन, जबरजस्ती पढ्नु आफ्नो ठाउँमा छ, तर पढाइमा यिनीहरू अलिक कमजोरै हुन्छन्, बुझ्नु भएन? अब बीवालाहरू सेल्फ सेन्टर हुन्छन्, मतलब आफू केन्द्रित। एवालाहरू हरेक एवालाहरू, फेरि मैले हरेक व्यक्ति एवालाहरू, हजुर क्याटेगोरी एवालाहरू सामाजिक मूल्य मात्र ध्यान दिनुहुन्छ भने बीहरू चाहिँ समाजको मतलब होइन।
भनेपछि ब्लड ग्रुपको आधारमा तपाईँले सबैको भाग्य। अब तपाईँसँग यसरी मान्छेले ब्लड ग्रुपको आधारमा, विभिन्न रोग लागेको आधारमा सम्पर्क गर्न आउने सम्पर्क नम्बर तपाईँले दिन चाहनुहुन्छ भने आम दर्शकले दिनुहोस्।
हजुर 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 हजुर।
हामी अन्तिममा छौँ, केही छ थप्नु पर्ने त?
अब योभन्दा अलिकति भन्छु, अब अलिक थप्छु। अब जस्तै बार, जस्तै हजुरको जन्मबार के होला भन्नुहोस् त?
मङ्गलबार
मङ्गलबार। अब मङ्गलबार भन्ने बित्तिकै मङ्गल ग्रहसँग सम्बन्धित भयो। अब मङ्गल ग्रहको प्रभाव पर्ने व्यक्तिमा के हुन्छ? आत्मविश्वास बढी हुन्छ, स्वतः रूपमा हिम्मतिलो, आँट, रिस्क लिने क्षमता हुन्छ, यसमा आँट भयो, हिम्मत साहस भयो। यस्तो मान्छेको रोगसँग लड्ने क्षमता, इम्युन सिस्टम पनि स्ट्रङ हुन्छ हरेक मङ्गलबार जन्म व्यक्तिको फेरि, बुझ्नु भएन? अब अरू बार जन्मिने कुरा गर्दाखेरि हुँदैन भन्ने होइन, यदि अरू बार जन्मे व्यक्तिको पनि जन्म कुण्डलीमा यदि मङ्गल उच्च छ भने उहाँहरू पनि साहसी आँटो हुनुहुन्छ। यदि मङ्गल उच्च छ भने मात्रै, छैन भने उहाँ कमजोर, आँट आउँदैन, चाहेको कुरा बोल्न सक्नुहुन्न। तर मङ्गलबार जन्मे व्यक्ति चाहिँ आँटिलो हुन्छन्, बुझ्नु भएन? यो चाहिँ हरेक व्यक्तिमा लागु हुन्छ। यो चाहिँ जस्तै कुनै पनि पानीमा चिनी मिसाए चाहिँ गुलियो हुन्छ भने चाहिँ मङ्गलबार जन्मिने हरेक व्यक्तिमा चाहिँ मङ्गलको प्रभाव पऱ्यो पऱ्यो, बुझ्नु भएन? यस्तो भयो। अब म बताउँछु अरू कुरा, यस्तै यो जानेर के हुन्छ भन्ने कुरा भयो। कुनै पनि व्यक्तिको बारेमा यो जानेपछि के हुन्छ, यो व्यक्ति यस्तो है, जस्तै यो व्यक्ति यस्तो थाहा भएपछि के भयो, त्यहाँ सम्बन्ध सपार्न सकिन्छ, बुझ्नु भएन? जस्तै श्रीमान श्रीमतीको सम्बन्ध राम्रो छैन, यो जानेपछि म उपाय बताउँछु, उपायहरू छन्। त्यो उपाय कस्तो, म कहाँ एकचोटि आएपछि म अर्कोचोटि पैसा लिन्न, क्लासमा आउँदैन पैसा लिन्न र कुनै पनि उपायको पैसा लिन्न। जुन उपाय जीवनकालभरि हो हजुर, जीवनकालभरि काम लाग्यो, उहाँले जानेपछि उहाँको परिवारलाई काम लाग्यो, साथीभाइलाई काम लाग्यो, बुझ्नु भएन?
पहिला इन्ट्रीको लागि मात्रै पैसा लिनु।
जस्तो चस्मा तपाईँले अब यो फुट्यो अर्को किन्नुपर्ने हुन्छ, तर मैले उपाय बताएपछि तपाईँ चस्मा लाउनै परेन, अर्को किन्नै परेन, बुझ्नु भएन? बारमा चेक गर्नु परेन।
भनेपछि यी सबै कुराहरूबाट आम दर्शकले, आम जनताले तपाईँसँग सम्पर्क गर्नलाई कहाँ कसरी आउने,
हजुर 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 हो। अब बताउँछु, यदि विज्ञानका क्षेत्रमा पनि कोही आविष्कार गर्न चाहनुहुन्छ नयाँ कुराहरू प्रविधिको भने यो रहस्यबाट थाहा हुन्छ। जस्तै यो ब्ल्याक होल के हो, ब्ल्याक इनर्जी के हो, ब्ल्याक म्याटर के हो, यसले कसरी काम गर्छ, यो जान्नुको लागि पनि कुनै पनि विज्ञान क्षेत्रमा खोज अनुसन्धान गर्नेहरू आउन सक्नुहुन्छ। यो समस्या परिवार आउन सक्नुहुन्छ। यसको लागि चाहिँ सम्पर्क नम्बर मेरो छ, मेरो व्यक्तिगत डाइरेक्ट मलाई कसैले पनि सिधा सम्पर्क गर्न सक्नुहुनेछ। मेरो नम्बर रहेको छ 9841305486, 9841305486।
फेरि एकचोटि दोहोऱ्याइदिनु। आदरणीय दर्शक, तपाईँहरू उहाँसँग डाइरेक्ट सम्पर्क गरेर पनि आफ्नो समस्या समाधान गर्न सक्नुहुन्छ, उहाँले भनिसक्नुभयो होइन।
हजुर हजुर हजुर
अरू केही छ भन्नु अन्त्यमा? अब यसपछि हामी छुट्छौँ।
हजुर हजुर। म यो कार्यक्रम हेर्दै गर्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने नि, मैले जुन कुरा भन्दैछु नि त्यो एकदम नौलो विषय हो, यहाँलाई झट्ट विश्वास गर्न गाह्रो होला। त्यही भएर मैले भनिसकेँ, उहाँलाई मैले एउटा उपाय बताइदिएँ चस्माको बारेमा। तपाईँहरू यदि तपाईँको आँखा कमजोर छ, चस्मा लगाइरहनु भएछ भने तपाईँले प्रयास अभ्यास गर्नुहोस्, पैसा परेन हेर्नुहोस्, घरमा अभ्यास गर्नुहोस्, त्यसले काम गर्यो गरेन तपाईँ थाहा पाउनुहुनेछ। जस्तै मैले ए ब्लडको कस्तो हुन्छ त्यो पनि बताएँ, तपाईँहरूको मिलो मिलेन। अब मङ्गलबार जन्मिनेको गुण बताएँ, यदि तपाईँहरू मङ्गलबार जन्मएको छ त तपाईँ हुनुहुन्न, तपाईँको साथीभाइ कोही होला, परिवार कोही होला, उहाँहरूको यसमा मिलो मिलेन त, बुझ्नु भएन?
मङ्गलबारको पनि बताउनु भयो, अरूका
यो जान्न सक्नुहुनेछ। यसको प्रमाणित गर्नको लागि तपाईँ स्वयं हुनुहुन्छ।
नम्बर दिइसक्नु भयो, डाइरेक्ट फोन गरेर तपाईँले भेट्न सकिन्छ।
हजुर, नम्बर दिइसकेको छु। यदि कसैले कुनै पनि समस्याको समाधान, रोगबाट मुक्त, कुनै पनि क्षेत्रमा यही भनेर खेलकुद हरेक किसिमको जुनसुकै क्षेत्र यही भन्ने छैन, विज्ञानको क्षेत्र, खेलकुद क्षेत्र, जुनसुकै क्षेत्र, व्यापार क्षेत्र भयो होइन, सम्बन्धको क्षेत्र अथवा मानसिक क्षमता वृद्धि गर्ने पढाइमा, जस्तै पढाइमा कमजोर हुन्छ कोही पनि आफ्नो बच्चा अथवा आफै पनि यदि कोही कमजोर हुनुहुन्छ अथवा डिप्रेसनमा हुनुहुन्छ, मानसिक समस्या छ उहाँलाई भने यसको पनि मसँग उपाय छ, एकदम सिम्पल उपाय छ, मकहाँ सम्पूर्ण उपाय छ।
भनेपछि सम्पूर्ण उपाय तपाईँसँग छ।
त्यसको लागि चाहिँ तपाईँहरूले प्रयोग गर्नु पर्यो। प्रयोगै नगरिकन त यो हुँदैन भन्ने बकवास भन्दै उहाँको त कमजोरी हो। जस्तै मैले तपाईँलाई उपाय बताएँ, तपाईँले त्यो उपाय लाउनु भएन, सफा लाउनु भयो, काम गरेन भन्नु भएन, ट्राई गर्नुहोस्, काम गरो गरेन तपाईँ स्वयं थाहा पाउनुहुन्छ नि। अब हजुर हजुर हस् त यहाँलाई पनि धेरै धन्यवाद है।
म थाहा पाएँ भने फेरि भनिदिउँला। हस् हस् हेमनाथजी, समय
तीन घुम्तीले मलाई यहाँ आफ्नो कुराहरू, आफ्नो ब्रह्मज्ञानको बारेमा के बोल्ने अवसर दिनुभयो यहाँ, अनि यहाँ टिमलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु र पुनः पनि यसरी हाम्रो भेटघाट भइरहोस् यही चाहन्छु।
हेमनाथजी आज कुरा गरियो, फेरि अर्को प्रसङ्गमा अर्को विषयमा हामी तपाईँसँग अरू कुरा गर्नेछौँ।
हजुर यहाँलाई पनि धेरै धन्यवाद। हजुर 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 हस् हजुरलाई धन्यवाद है त।
यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
हजुर ल हस् त ल।
हस् हस्।